बिटरुट भन्छ यहाँ, हाम्रो नेपालीमा चाहिँ चुकन्दर भन्छ यसलाई। आज चुकन्दरको तरकारी बनाएर खाने छुट्टी छ। चुकन्दर भन्छ यहाँ, बिटरुट भन्छ यसलाई, हाम्रोतिर चुकन्दर भन्छ। यसको फाइदाहरू यति धेरै छ नि, धेरै फाइदाहरू छ यसको। सबभन्दा पहिला त यो यसमा प्रशस्त मात्रामा आइरन पाइन्छ, जसले हाम्रो शरीरमा रगतको मात्रा बढाउने नै भयो। त्यसपछि रक्तचापलाई पनि एकदम नियन्त्रणमा गर्ने होइन। त्यसपछि यसले चाहिँ हाम्रो पाचन शक्तिमा पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। अनि शरीरलाई एकदम स्वतः स्फूर्त बनाउँछ, यसले फुर्तिलो बनाउँछ शरीरलाई, ताकतहरू बढाउँछ। अनि कलेजोको लागि पनि एकदम राम्रो, कलेजोमा भएका बेकार तत्त्वहरू चाहिँ यसले हटाउँछ र कलेजोलाई पनि एकदम स्वस्थ बनाउँछ। त्यसैले यो चुकन्दरको साग चाहिँ एकदम राम्रो हुन्छ, मिठो पनि हुन्छ होइन। आज हामी चाहिँ लगभग हप्तामा एकचोटि चाहिँ यसको साग खाइरहँदा चाहिँ एकदम राम्रो हुन्छ है। तपाईँहरू खानुहुन्छ कि हुँदैन, कस्तो लाग्छ यसको सागसब्जी चाहिँ? तर एकदम मिठो हुन्छ, ट्राई गर्नु होला। स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक छ यो चाहिँ। यसरी मैले कटिङ गरेको छु मोबाइललाई। यसमा हल्का नुन अनि के हाल्नु पर्दैन, नुन, हरियो खोर्सानी, प्याज हालेर अलि बनाउने, आलुसँग मिक्स गरेर पनि बनाउन सकिन्छ यसको तरकारी चाहिँ। तर म चाहिँ आज नुन मात्र हाल्छु यसमा, उनले यसको तरकारी मात्र खान्छु है। फाइनल्ली अब चाहिँ हामी चाहिँ यो प्याज कटिङ गरेर हरियो खुर्सानी, करिया पत्ता, यसमा चाहिँ हामीले फेरि यो मस्टर्ड भुटासमा हाल्छौँ, जसले हाम्रो स्वाद चाहिँ एकदम राम्रो बनाउँछ। हेर्नुहोस्, यहाँ चाहिँ यो तर्सी र मेथी हालिसक्यौँ। यहाँ हाम्रो सुको खुर्सानी, त्यसपछि यो प्याज हाल्छौँ। अनि यहाँ हाम्रो बिटरुट चुकन्दर रेडी भइसकेको छ। छुट्टीको दिनको हाम्रो स्पेसल करी, छुट्टीमा हाम्रो स्पेसल करी चाहिँ मोमो करी, हाम्रो पिँडालुको हुन्छ, पिँडालुको करी हो यो चाहिँ। अनि यसमा नारियल हालेका छौँ, हल्का दही हालेका छौँ होइन, एकदम खतरा बास्ना आएको छ। भुटास हाल्ने।
ഇളക്കരുത്, ഇളക്കരുത്, ഇളക്കരുത്.
यो चाहिँ अब यति मिठो बास्ना आउँछ यसको। यो चाहिँ हाम्रो यताको चामल हो, खाने चामल, मोटो मोटो सिता हुन्छ, पनि राम्रो हुन्छ, मिठो हुन्छ है। फाइनल्ली हाम्रो यो उसको लागि तयारी हुँदैछ। स्पेसल बिटरुट हाम्रो चेची बनाउँदैछन् यहाँ। यहाँ साले चाहिँ बसिरहेछ फेरि। आजको कुकिङ हाम्रो चेचीले गर्दैछन् यहाँ, हेर्नुहोस्। यसमा हामी हल्का हल्दी हालेका छौँ, उप्पु इട്ടായിരുന്നു
മഞ്ഞപ്പൊടി,
र हल्दी र नुन हालेका छौँ हामीले यसमा।
മഞ്ഞപ്പൊടി ആദ്യം ഇടണമായിരുന്നു, മറന്നുപോയി. ഉപ്പ് കുറച്ച് ഇട്ടുള്ളൂ, ഉപ്പിനി ഇടണം.
हामी यसमा थोरै लसुन पनि हाल्यौँ। लसुन हाल्दाखेरि झन् मिठो हुन्छ।
കരിയാപ്പില ഇട്ടായിരുന്നു.
करियापला, करियापला,
കരിയാപ്പില
करियापलाम। फाइनल्ली चुकन्दरको तरकारी मस्त छ।